हिजो 28 जनवरीदेखि सिटोङमा सिटोङ पर्यटन उत्सव सुरु भएको छ। 30 जनवरीसम्म चल्ने यो पर्यटन उत्सवको मूल उद्देश्य सिटोङ क्षेत्रलाई पर्यटनको क्षेत्रमा परिचित तुल्याउनु हो, ताकि यस क्षेत्रमा पनि अधिकाधिक पर्यटकहरूको आगमन हुन सकोस्। यसैलाई केन्द्र गरेर यहाँ प्रथमपल्ट सिटोङ पर्यटन उत्सव कमिटीले 3 दिवसीय पर्यटन उत्सव सुरु गरेको हो। यस अवसरमा जीटीए उपाध्यक्ष अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित थिए।
धन्यवाद, धन्यवाद। उहाँलाई मोमेन्टो प्रदान गरिरहेका छौँ। उहाँलाई अगाडि आएर यो मोमेन्टो लिइदिनु हुन अनुरोध। सर, यसरी नै यो टुरिज्म क्षेत्र सिटोङलाई भड्किन नदिने जितु सरलाई धेरै धेरै धन्यवाद। तपाईँले सिटोङलाई सधैँ माया गरिरहनुहुन्छ।
यस भ्यालीलाई जुन आज जुन स्वरूप दिनुभएको छ र उहाँको नाम सबैभन्दा ठुलो योगदान हाम्रो देवाशिषज्यूलाई जान्छ। उहाँले यो भ्यालीको लागि ठुलो योगदान दिनुभएको छ। यहाँको मान्छेलाई टुरिज्मको नलेज दिनुको लागि उहाँ दिनरात खटिरहनु भएको छ, लागिरहनु भएको छ। एउटा यो जग्गा भन्नुमै पर्दा एग्रिकल्चर बेस्ड हो, खेतीपाती मात्रै गर्थे, किसानहरू बस्थे यहाँ। र अहिले यो जग्गा सायद दार्जिलिङ डिस्ट्रिक्टभरि नै एउटा दार्जिलिङ डिस्ट्रिक्टभरिको एउटा राम्रो टुरिज्म स्पोटमा गनिनु आएको छ। अहिले भर्खर एसडिओ साहबले भन्नुहुँदै थियो, बाहिरबाट मान्छेहरू सबै दार्जिलिङ जाने गर्थे, अहिले ती मान्छेहरू आएर सिटोङ भ्यालीमा अड्किने गर्छ। र हाम्रो यो भ्यालीको मानिसहरू पनि धेरै परिश्रमिक खालको छन् र आउने दिनहरूमा हामीले जिटिएबाट जे सक्दो सहयोग गर्छ यो भ्यालीको लागि गरेको हुन्छु। र देवाशिषलाई म रिक्वेस्ट गर्छु, यस्तै धेरै ठाउँहरू छ हाम्रो दार्जिलिङ क्षेत्रमा, खरसाङ क्षेत्रमा, त्यो ठाउँहरू तपाईँहरू भिजिट गरेर त्यहाँ हाम्रो यो बेकारी समस्यामा जुन जुझिरहेको छ हाम्रो नानीहरू, त्यो टुरिज्म सर्कलले यस बेकारी समस्याको हल गर्छ भन्ने मैले यो भ्यालीबाट फिल गरेको छु, थाहा पाएको छु। अन्त जो जति पनि तपाईँहरूले यस भ्यालीलाई आफ्नो समय योगदान दिइरहनु भएको छ, उहाँहरूलाई मेरो मनबाट हार्दिक अभिनन्दन टक्राउँछु, धन्यवाद टक्राउँदछु।
र आगामी दिनमा पनि तपाईँहरूलाई यस टुरिज्म ग्रोथको लागि, टुरिज्म फ्लोको लागि जिटिएबाट हामीले जे पर्ने गर्ने कोसिसहरू गरिरहेको छु। अनि म मेरो पर्सनलबाट पनि मैले तपाईँहरूलाई यस टुरिज्म ग्रोथको लागि देवाशीषजीलाई अनि उहाँहरूको टिमलाई म मेरो तर्फबाट, पर्सनल तर्फबाट, जिटिएबाट पनि जे जति हुने सहयोग गर्ने बाचा गर्दै मेरो सानो छोटो वक्तव्य यहीँ गर्छु। धन्यवाद।